Welcome गर्न चाहन्छु मेरो आजको नयाँ भिडियोमा हजुरहरूलाई। अनि म किन तयार भएको त भन्दा म चाहिँ गाउँ जान लागेको। हामी चाहिँ केसुर चले चले गाउँ हिँड्न लागेको। अब होइन, सिक्लेस होइन, हामी चाहिँ गाउँ अब के के हुन्छ, निउरो बागन के के हुन्छ टिप्न जाने।
सिक्लेस जाने अब।
दिदी म यता बुढो म हामी जान लागेको। अघि बिहान अलिक छिटै जाने थियो, पानी परेर अनि ढिलो ढिलै भयो। अब हामी घरबाट निक्लिनु लाग्यो। यो बाटो बल्ल बल्ल यतिको बनेछ ढलान। सधैँ आउँदा कति नराम्रो बाटो झ्याउ लाग्थ्यो मलाई। आज चाहिँ यी कोही त्यही पनि कोही ठाउँ बनाउने कोही ठाउँ नबनाउने है, कोही ठाउँ ढलान गरेछ कोही ठाउँ गरेन है। विजयपुर खोला यस्तो धमिलो आएछ, पानी ठुलो परेछ क्या है। हेर्नु न यति धमिलो आएछ। ओहो त पारी भेडाहरू हेर्नु न, त्यो पारी भेडाहरू। ए, माछा मार्न लाग्ने यहाँ। हामी चाहिँ यहाँबाट उकालो लाग्यो। अब अस्ति नै आएको ठाउँमा आइपुग्यो हामी यो परामा। अब यहीँबाट हामी यसरी जान्छ। त्यहाँ यसको साथी रहेछ, दिदीको साथी पनि आएछ उता। अब यहाँबाट पर पर हुँदै हामी जान्छ। डलान ढुङ्गोसुङ्गो त खस्दैन यहाँ। म चाहिँ अब यो बाटो जाँदैछु। ल उतै पुगेँ।
कति पुगेको नि? ल।
ल फेरि घुमी फेरि यही ठाउँमा आयो बागन टिप्नु भनेर।
युट्युब च्यानल खोल्यो, ओपनै भएन।
हो र?
सब्सक्राइब गरिदिनु पर्यो भनेको। टिकटकमा त देखाएको थिएँ कि एकचोटि।
अँ।
युट्युब च्यानल भनेर क्लिक गरेको।
ल आउनु, बिस्तारै बिस्तारै आउनु है। हामी यस्तो भिरबाट हिँड्दैछौँ यी। नडराइकन नडराइकन रे, म आफै डराएको छु कि यहाँ। ल।
नगर्नु न।
गर्ने तर त ल।
मलाई त भयो क्या।
तैँले के लिएर आएको? के खानेकुरो लिएर आएको?
होइन।
आज त बाबा यिनीहरूको त अब वनमा हिँड्दाखेरि खसी पर्ने भयो।
को?
तिमीहरू यसलाई ल अझ सानो सानो त्यो सुसाना पनि लिएर आउनु पर्ने। औँसिलो बाटो बाटो कति पाकेको थियो, खानै दिएन नि मलाई त। त्यही त नि। ल हामी उकालो चढ्दैछौँ, उकालो चढ्दैछौँ, चढ्दैछौँ। अस्ति नै गएको बाटो, अहिले त यो बाटो त बिग्रेछ। बर्खा लाग्यो बर्खा। हँ? पहाडी लोकमार्गको बाटो। जुत्तो लाउँछु भन्दा भन्दा म त यत्तिकै पो आएछु त। अनि है धाइरो धाइरो सास फुल्छ भने धाइरो धाइरो। नयाँ गाउँको भ्यू टावर भन्छ के अरे, कतिचोटि देखाउने रे सिन पनि स्या स्या भयो।
तर पारीको एकदम स्ट्रेट बाटो।
लोकमार्गको बाटो यस्तो छ आमा।
एकदम घुम्थेँ म।
जाम जाम।
फेरि के तर यहाँ सथर घुम्दै अब कि क्या धिमै छिलो।
ल आइपुग्यो आइपुग्यो। पाउँछ आफ्नो आफ्नो भाग त राखिदिन्छ कि भगवान्ले। बागानको जङ्गलमा आइपुग्यो।
ल
खान त बागान टिप्ने मान्छेहरू। हाम्रो हालत के गरेको। ए कति राम्रो। ए सिधै लड्डमा भाइ। वनमा आउँदा यस्तो गरेर आएन भने त टाउको दुखिहाल्छ फेरि। के अरे
अस्ति नै उसिन।
अस्ति नै देखाएको हो,
म त मल उठाउँछु अब।
अस्ति नै देखाएको छु साथी हो। मैले पहिलाको भिडियो पनि हालेको छु बागान टिप्न आएको। अस्ति नै हामी दुईजना मात्रै थियो के अरे, आज त यही कुल भएछ साथी माइलाधरी। ए कति राम्रो यहाँ छ त यी। ए उताबाट पहिला उता जाऊँ अनि है। अनि आएपछि त रित्तै त फर्काउँदैन हो, रित्तै त फर्काउँदैन। ल आयो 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 बागानको घारीमा आइपुग्नै लाग्यो। ल हामी पस्यौँ है त, कोही उता कोही यता, कोही तल कोही त्यता कोही त्यता। हामी चाहिँ यता तल आयो। अलिक सिस्नु धेरै छ कि मनै पर्दैन, सिस्नु बेसरी छ। गुल्टी पनि छैन त अलिक।
यही त होला नि बिहानको पानीले पलाएर
कस्तो हो त नि तपाईँ राम्रो नटिपिकन। यही हो कि साथीहरू, अस्ति नै पनि देखाएको थिएँ मैले यो
ल।
बागन टिपेको अस्ति नै पनि देखाएको मैले। यही हो यही। ल है साथीहरू, म चाहिँ न्युरो पनि टिप्दैछु। यी न्युरो न्युरो ए न्युरो पनि टिप्दैछु है। खाने न्युरो कि नखाने न्युरो? यो न्युरो त टिप्यो, यो खाने न्युरो हो कि नखाने न्युरो होला खै।
नानी हो क्या?
अस्ति नै न्युरो टिपेको खाने भनेर कति धेरै नखानेहरू सब फालिदियो एउटा आमाले। हेर न बागन टिप्न आएको मान्छे बागनको बुढी यहाँ लक्क लक्क भएर बस्यो न्युरो टिप्नु भनेर। न्युरो टिप्दैछ है न्युरो। न्युरो पनि पलाएछ अहिले त। अस्ति नै आउँदा अलिअलि पलाएको थियो, अहिले चाहिँ पलाएछ न्युरो त, तर केही राख्दैन मान्छेहरूले। साथीहरू माथि छ, हामी चाहिँ यहाँ तल बागन टिप्ने भनेर आएको, न्युरो पो टिप्यो। म बागन टिप्छु अब। ल साथीहरू, म यो तल गएको थियो, यसरी आएर यो चाहिँ माथि जानु लाग्यो। अनि यो बाँस हेर्नु न, के बाँस भन्छ यस्तो, कति राम्रो कस्तो राम्रो।
यति भयो।
फेरि यहाँ छ त्यो कोचा, त्यो उयो।
त्यहाँदेखि अटेन, अट्दैन अब त्यहाँ।
कहाँ चाहिँ छ के? उता त गएर फेरि टिप्नु कि उता छ होला पक्कै।
आऊ आऊ, पानी खानु त चिया जेठो बाबु घर भयो। कहाँबाट हो?
ऊ
साइलो किन माथि माथि जान्छ त हो?
खै
ओ माथि पुग्यो। के गुल्टियो लौ न, ढुङ्गा आफै गुल्टिएर गएको। साइलो कहाँ गएको माथि माथि?
त्यो त साह्रै माथि भयो।
त्यो त साह्रै माथि होला। यो त चिया जेठो बाबु घर जाने बाटो यतै हो।
ल ल ल हाल। अब यहाँ यति भएपछि दुइटा झोरो भएपछि भयो।
राम्रो। त्यो दिदीले त अर्को कति मजाले टिपिरहेको छ एकै ठाउँमा।
कसरी टिपेछ कि साजीले? झिक्कै टिपिरहेको छ क्या हो। आउँछ त जङ्गलभित्रै पसेर परेछ के अरे, म त माथि माथि त्यतिकै खाएको छैन।
है के हो बाबु, त्यति जाबो टिपेर हेर्न, त्यो त्यति टिपेर गाह्रो भयो अरे। साइलो भन्ने मान्छेलाई त्यसै टिप्न मन लाउने फेरि। ल अब सबैजना भेला हुँदैछ बिस्तारै बिस्तारै। अब निक्लिने वनबाट, आत्तिएँ म त। अब वनबाट निक्लिने, निक्लिम निक्लिम। ल जानु त जानु त। गोठमा गएर अर्को गोठमा मान्छे धनी, यो दाइको गोठ हो यो, अर्को धनी यता छ। अनि गोठमा गएर के खाने भनेर होला।
भैँसी माथि पैसा उठेर उठाउने आफै उहाँ लडेको तिनवटा एक लडेको।
अनि गोठमा त अब दाइ छैन, अनि कता गोठमा जाने भनेको त फेरि।
कान्छो छ क्या त्यहाँ, छ के अरे बोलायो हुन्छ त्यता।
ए यो त किन बाटो नछोड्ने? हेर्नु न यो के भयो?
त्यसले त मान्छेसँग मागेको खानेकुरो त्यहाँ सुँगुर पालेको हो क्या।
अँ मागेको होला बिचरा।
बाख्रा त कतिवटा छ?
के
4-5 रुपियाँ हुन्छ।
भैँसी पनि छ है,
अँ
दुईवटा हलगोरु, गाई त छैन।
गाई छैन। हिँड हिँडै।
म त बेसीबाट बाख्रा यता ल्याएको छु कि भनेको।
भैँसी बाटो बाख्रा धेरै नै भयो ल्याएको नि।
ल हामीले चाहिँ बागन टिप्यौँ। अब यता गोठतिर गएर हजुर ए त्यता पनि रहेछ है। टिप्नु टिप्नु, अँ ल ल टिप्नु। अनि उ त्यहाँ गोठमा गएर पानी खाने, अनि चाउचाउ ल्याएर चाउचाउ पकाएर खाने, अनि घर जाने। ल यस्तो छ है। दाउरा लानु पाएँ मैले, यति लान्थेँ दाउरा। हेर्नु न यो दाउरा लानु पाएँ म, यहाँ दाउरामा भात पकाएर खान्थेँ। दाउरा कति छ साथीहरू। ए हो दिदी टिप्दै हुनुहुन्छ त्यहाँ, दिदीलाई छोड्न मनै लागेन। ल गोठमा आइपुग्न लाग्यो है। गोठमा म चाहिँ एउटा दाउरा तानेर, त्यसको दाउरा उ त्यसको दाउरा हुर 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 बोल्छ नि होइन साथी। ए गोठ दाउरा टिपौँ न भाइ, दाउरा लाम लैजाउँ न अलिअलि। यो दाउरा भाँच्ने हो। डिँगो पस्छ भनेर यहाँ गेट ए चाहिँ के अरे तगर नखोलेको होला के अरे। ल पानी खायो चोरहरू। ए अर्को गोठमा कोही छैन, गोठको धनी। ल हेर अर्को गोठमा आएर रिजर्भ गर्दो रहेछ है।
गोरे फिल्म।
गोरे फिल्म खै दुध पनि चोरेर खाएको देखाउनु पर्ने हो।
ए दुध, ए
ओइ त्यसो नगर, ल न कैला दाइको दुध। ए राम, ल है ल,
कति राम्रो कराई गरेको, दुध हालेर गम गम चिया पकाएर खाइदिने,
कराई त राम्रो
हेर्नु न गोठमा। ए अर्काको दुध नचलाइदे।
खाइदिने हो,
आमा किन खानु रहेछ?
खाने
चिया पकाएर खाइदिने हो, के नि गर्दैन।
आमा बिचरा त्यसो नभन्न।
खाने नि यहाँ।
आमा
गोड आएपछि बिचरा गोडमा आएको सुरज गर्नु परेन।
चिनी थोरै रहेछ बिचरा।
ल्या, ए यहाँ आउने थाहा भए त बरु ल्याइदिन्थ्यो त अनि।
म त यो गोठ भन्ने थाहै भएन नि।
ल हे गाउँको अर्ग्यानिक गोठ
त्यो कान्छ त यहाँ धुवा गऱ्यो भने आउँछ भनेको आएन।
को
गोठको धनी
टिप्दै हो के? त्यति चियाले पनि पुग्छ त।
दुध हाल्नु धेरै।
म खान्न, म पेट फुट्नु लाग्छ दुध हालेर।
खोइ गाई यहाँ बाँध ल।
यसले नि गोठमै भर लाउँछ नि, त्यो बाजेको बेड त यसले पो धान्छ होला क्या। अनि यहाँ बाध्यताले
त्यो गोठ सफा गरिदिनु पर्ने भएर। अलिकति मन्द मन्द अनि चिनी आएर यिनीहरूले
लु माइलाको हाँस्यो, फोन आयो। के हो कि फोनको टोन पनि त्यस्तो।
भ्याउँछ रहेछ ए भ्याउँछ।
बिचरा चिनी पठाइदिनु पऱ्यो हौ। तिमीहरू गाउँ आउने बेलामा यसो यता आउने मान्छे कोही छैन, खरगर त बिचरा।
गुन्द्रुक
कसो डर नलागेर यस्तोमा।
मामा यो घिउ, यो घिउ चाहिँ नि घिउ उ गरेर दिनु, जोखेर दिनु हो नि।
एक मन
यो
पाँच मुठी।
ए दुध केले नखाने यसरी राखेर।
बिरालो छ सुरे
खोइ खोइ कता गयो?
सुरे अन्त त बिरालो थियो।
तिमीहरू अस्ति आएको यहीँ हो? आमै त्यसरी कता भिडियो गरेर देखाएको छ भनेको त यहीँ पो रहेछ, कताको गोठमा रहेछ भनेको त यहाँ आएर खान पल्केछ पो त।
त्यो काजी किन नआएको होला है आमा? म त यस्तो गोठहरू मनपर्छ,
अब गाउँमा आएर यति गोठ गर्ने हो, 12-15वटा भैँसी पाल्ने।
बाख्रा थुप्रै रहेछ यिनीहरू।
यो सानो बेड कति छैन बेड त।
के
गोठमा आनन्द हुन्छ।
ओ यस्तै खोज्छ, एक्लै बस्ने गोठमा बुढाबुढी मात्र बस्ने रे। गाउँमा नि एउटा घर बनाइदिन्छु रे, अनि माछा मार्दै खाँदै गर्ने हो तर भन्छ।
भ्लगमा हाल्दा
ए त्यसो भन्छु भन्दैन, माछा मारेर खायो भने निर्वाह हुन्छ, हामी दुईजना बुढाबुढी त छोराहरू नहेरे नि भन्छ।
यहाँ मासु खाने भ्यागु त पाउँछ नि, खोइसा भ्यागु त लिएर। अनि आजको आमा त यहाँ आमा अब त बर्न पल्टाउनु लाग्यो क्या।
अनि टिभी रुस्नु त
आ काजी
धेरै साबुन नदेखिने भनेको।
दिदी पुगेन दिदीको बिचरा। ए कैला दाईको के अरे होटल, अच्छा होटल भन्न आएको ले गोठबाट त बिचरा यस्तोमा कसरी नडरायो होला। आमै
म के कुरो खोज्नु जान्छु कि तल म
के खोज्न? ए सोलर पनि रहेछ अझै बिचरा। दुध चोर्यो कैला दाई, दुध चोर्यो
कहाँ
धर्न लाउँछ हाम्रो कोइलो दाइलाई।
बिचरा, त्यसो नगर्दैन।
ल
दुध यहाँ धेरै वर्ष पल्सोतिर फाल्छ।
ल खा, अब भयो नि होइन, धेरै खानुहुन्न फेरि।
भयो भयो भयो। डाडु पनि मजाको रहेछ नभन्दै गोरे फिल्मको जत्रो गोरे फिल्ममा त्यस्तो त्यत्रो डाडुले हुर्किएर खान्छ नि गोरेले, त्यस्तो यस्तो
के के छ? ए भैँसी पारालाई हो कि कसलाई दिने चिज पनि रहेछ। बाल्टिन धोइदिनु पर्ने थियो,
ठिलिक्क पारेर खुसी होला।
म धोइदिन्छु है। है
यहाँ साबुन
छ साबुन छ।
कहाँको गोठमा आएर बसेछ भनेको त यहाँको गोठमा भेना नि टुक्रुक्क बसेछ अझै। यो उसमा हाले टिकटकमा ल हेर गोठमा आएर दुध हालेको चिया,
ल गाइजहरू, गोरे फिल्मको गोठ।
कैना दाईको गोठमा आएर अनि दुध हालेर हामी चिया पकाएर खानु लाग्यो।
ल
माइला
के भयो?
ल चिया नि पाक्यो है, यति बाक्लो चिया पाक्यो पाक्यो। अब खाने हो सुरु।
टालो पाइनँ पो
ल बाचा बन्धनको फिल्म चल्दैछ गाइजहरू।
मैले यहाँ उ पाइनँ के टालो समात्ने
के
पानी खान्छु म।
टालो
बोतल छ मान्छे त्यहाँ।
बोतल त छैन दिदी।
हो त्यो अङ्कर देऊ न, अङ्करमा।
ए त्यो अङ्गुरमा पानी
चिया बनाएको
मुदुस
हो, चिया बनाएर किसिम। अब म यो धोएर आउँदैछु चाउचाउ बनाउनको लागि।
को त्यहाँ रहेछ के के र कति कलिलो कलिलो पुछेर के के फेरि त्यहाँ फेरि जस्तो आयो आधी आधा मात्रै खाएर त पाइ नि हाइहाल्यो नि।
चिया खाइयो, चिया खाइयो, सिमे भुमे सबै चढाएर चिया खायो गोठमा आएर।
भन्ने हुन्छ नि।
ल चिया खाइयो। यो ल यो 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 ल माइला ल चाउचाउ खाने, अब पकाएर खाना होला कि चाउचाउ यत्तिकै चाउचाउ र चिया खाजा यति ऊ भयो नि भइहाल्यो नि।
होइन राम्रो गरेर बस्यो भने त ठिक हुन्छ।
गोठमा चिया खाँदैछौँ।
त्यही होला थम्बनेल।
हजुर राम्रोसँग देख्नु कि आगो अलिक तल त तिमीहरू आगो फुकेको राम्रोसँग देखेन नि। गोठमा चिया खाँदैछौँ हामी गोठमा। अर्को गोठमा अझै अर्को धनी छैन, हामी आएर चिया खाइदिने पकाएर। अझै उफ एउटा खुट्टा जुकाले खाएर त्यस्तो गरे छ्या। अघि नै तेरो खुट्टा नदेखान। न्युरोन टिपेको खै कसैले हो भन्छ कसैले होइन भन्छ।
हेर्दा त छ भन्दा है
हो कि एउटा दुइटा त्यो
अँ मैले आगो त दुन दुन भयो।
लेकमा
ल हामीले चिया सिया खाएर चाउचाउ खाएर हिँड्यो अब। ऊ त्यो पोका यो साइलाको हो यो।
कति ठुलो के धेरै टिप्ने अलिअलि।
त्यो झोला नि भरेको है है।
अँ
ए भनेपछि त अब त्यो झोलामा भोरी।
अँ अब त जति जति भेट्छ जाने हो।
ल जाम जाम।
बडमालाको साग खान मन लाग्दा लाग्दा गयो।
ए आन्छ गयो है। अर्को यस्तो इमान्दार
ल जान्छ हामी त तैरी हामीले।
भए म त तैरी पनि बस्नु सक्दैन होला। ए हेर यहाँ बोतलमा पानी भन्ने मैले निकालेको। ल्याउनु त साइला यहाँ बोतलमा पानी भरेर ल्याउनु।
अब त आधी घन्टामा घर पुग्छु।
हाम्रो इन्डियाको कान्छा मामाले
ल्याउनु छोडेर गयो।
यो मेरो किन
ल हे बाई बाई, गोठमा चिया सिया खाइयो अब लाग्यो। यति गोठ भएर पयो तातो तातो चिया खान पाइयो, पेट तातो बनाउन पाइयो हौ गाइजो। ल
लौ ढङ्ग त सोफाको छ कि आइएको हो जस्तो छ होइन जस्तो छ यहाँतिरको न्युरो त
त्यही म त टिपिदिएको हो कि होइन कुनि।
त्यो लपक्कै छ यो न्युरो हो कि होइन होला त
त्यही त नि, त्यही भएर मैले टिपेको के अरे।
लपक्कै छ त मान्छे नानी होइन जस्तै छ फेरि।
अघि हामी यहाँबाट माथि गएको, यता माथि एक राउन्ड लाएर हामी ठ्याक्कै फेरि यही बाटोमा आइपुग्यो। स्याहाँ स्याहाँ भयो। अहिले यहाँ आइपुग्यो डाँडामा।
हेर यो तरकारी बिग्रेर
अब चाहिँ हामी फर्कियो।
कस्तो खान्थ्यो पहिलो ढाकेर
यसको त ऊ पनि खान्छ नि रस है। खुट्टा काम नि अलिकति ओह्रालो हिँड्दा नि पनि के भएको
काम।
बाख्राले रमाइलो।
थुप्रै रहेछ हौ बाख्रा त। को हो यतिखेर वनतिर आउने?
मोटे आज मोटे।
के काट्न आएको कान्छ? कहाँ मारे यी यहीँको? ए भिडियो गरिदिएको कान्छालाई। अस्ति डोर के अरे रसी तान्नमा जित्यो के अरे होइन कान्छा?
जित्यो।
यिनीहरू जित्यो नि अर्को।
कति पायो?
अलिअलि पाइयो
पाइयो।
क्लबले राख्यो होला नि।
ल।
थाक्रा काट्नु लाग्यो उता नथाने भिरतिर आमै आमै खसिरहेको खुट्टा जाला। थाक्रा काट्ने भनेर हेर्न सालेले काट्छ यता आइज। ल धाइराको थाक्रा चाहिँ सिमीलाई बनाएपछि त जम्मै कुरो लुटपुटाम जस्तै हुन्छ नि मनले त। कति लामो गरेको त।
9 10 र 9 10 र जाने हो।
त्यस्तोमा त नचढ। हे लाटा त्यस्तोमा नचढ। तलको सानो छ। त्यस्तोमा नजा। त्यस्तो भिर तल छङ्गै छ। त्यति सानो रुखमा चढ्ने किन होला? भयो छोडिदिए आइज मूर्खा।
यहाँ छ सानो दुईटा, यिनीहरू त सजिलै छ।
आसी
यो पनि एउटा हुन्छ उ त्यो है।
अँ के अरे
पानी ल्याएको छ।
हेर धाएर फुलेर एउटा औँसिलो चाख्नु पाएन। अहिले त झरेर पानी परेन भने त चाख्ने हो। यति भयो। ए सबै कुराको लोभ लाउने गाउँ आएपछि। ल हामी चाहिँ बागन टिपेर अहिले फर्केको है त। अनि आज यता आउने सुरसार पनि थिएन हाम्रो, घर बसिरहने भन्दा भनेर अनि यसो हिँडिहालेको के। हामी 1 बजीतिर आएको हो। यस्तो बारुद गनाएको यो। अहिले चाहिँ हामी फर्किँदैछौँ। हामीले यति थाक्रा पनि काट्यो सिमीलाई। अब हामी फर्किनु लागेको। ठाउँमा छौँ अहिले हामी चाहिँ उलिन उलिन उलिन। फुपू ए सन्चै हुनुहुन्छ?
हजुर हजुर।
ए ल गएँ है। ल औँसिलो चाख्न नि पाइनँ, चाख्न नि पाइनँ भनेको यहाँ चाख्न आइपुग्यो। ल औँसिलो पाक्ने बेला भयो। ल दुईजनाले औँसिलो टिप्दै म त यहाँ खस्यो।
थाहा पाएर नि आएन है त्यो
ल
तर पहिला त तब टोप्रो थियो क्या अरे।
अँ त नि।
अनि फेरि पहिला पहिला कति मिठो हुन्थ्यो है औषधि हो।
ए
औषधिको औषधि मिठी।
खै कति टिप्नु हो तपाईँले? चाख्ने त भयो नि है। आइज आइज छिटो।
केटाकेटीले के खायो यहाँ
ए त्यत्रो टिपेछ ल है।
अलि नजिक
औँसिलो
औसिलो अमिलो औसिलो।
कता हो मेरो हातले छेकियो के। ल ल देखा त, मेरो हातले यहाँ छेकियो क्यामेरा। औँसिलो नि हामीले टिप्यौँ, औँसिलो पनि चाख्यौँ हामीले। अब यति भएपछि त सन्तोक भयो नि मन। पोखरा आइपुग्यो, पोखरा आइपुग्यो। हामी चाहिँ भर्खरै घर आइपुग्यो। अनि यहाँ रोकेर ऊ त्यो चाहिँ कति चाँडै भयो ठेला पनि पुगिसक्यो फेरि चटपट खाने भनेर। खै देखाउनु त चटपट,
अहिले चाहिँ आएन धेरै।
घर त स्पेसल भयो नि।
स्पेसली बाजेको चटपट
भाइरल।
भाइरल। कराकर चटपट खान आएर
लोकेसन भनिदिनु अब।
म त भाइरल त कति भएँ भएँ।
ए बाजे त भाइरल हुनुहुँदो रहेछ। मिठो हुन्छ अरे बाजेले बनाएको चटपट, यसले भनेको।
ए खाएर हेर्नु नि।
भाइलाई चाखिहाल त, पहिलोचोटि चाख्दैछु है तपाईँको चटपट।
ए हो, ए त
हेर्नु न त्यहाँ बाबाले।
नखाएको पनि।
मिठो छ भयो म त, हुन्छ गएर खा। अनि अहिले चाहिँ म घर हो। अनि आजको भिडियो मेरो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला है त भन्दै आजको लागि भने मेरो भिडियो यति नै। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ है त साथीहरू। आजलाई भने बाई बाई।